सब पुलिस त सब चम्चे, हाम्रो त कसैले कुरै सुन्दैन। 10 बजेदेखि आएर बसेको, त्यसलाई लिएर आएर समातेर लिएर आएपछि हामी दिदी हामी यहीँ बसेको छौँ होइन, के गर्यो त्यसले? पुलिसले समातेर लिएर जाँदाखेरि हामीलाई त त्यत्रो मान्छेको अगाडि त्यसले त्यस्तो भन्ने हो, तर पुलिसले हामीले के भनिस् ओइ भन्दाखेरि पुलिसले चुप लाग्छ अरे हामीलाई त्यस्तो भन्ने हो।
सुतिरहेको बच्चा अनि मेरो बच्चा सुत्नै दिएन, बोलाइ बोलाइ गरेर मेरो छोरालाई 8:15मा निर्दो बनायो के पुष्पाले हो।
हजुर। पुष्पाले बोलायो?
तर उनीहरूले गाँजा खाएको तालमा अब सानोतिनो पिट्ने भने होला, ल गाँजा खाएको तालमा त थाहा हुँदैन, अनि त्यसपछि छुरी हान्थ्यो। पुष्पा र दोर्जेलाई जन्मकैद हुनुपर्छ, बाँकी अर्को सहयोगीलाई 20-25 वर्ष हुनुपर्छ।
होटल छ
मिले हो, किनभने दोर्जेसँग दोर्जेको मान्छे लगेर उसको होटलमा खाने, अब उसको ग्राहक हो, त्यही भएर नै उसले दोर्जेलाई सपोर्ट गर्यो।
होटल छ भनेको कुन होटलको छ?
होटल साउले समाएको छ।
त्यो गोर्खाली होटलको छ होइन?
साउले समाएको छ, तर उसलाई पनि कडा सजाय हुनुपर्छ कि यसमा।
हिजो बेलुका। सजाय चाहिँ जस दोर्जेलाई पनि हुनुपर्छ, उसलाई होटलवाला साउलाई पनि हुनु पर्यो।
अनि जो केटीहरू भन्नुभएको छ उनीहरू चाहिँ लागु पदार्थमा झुमिएको अवस्थामा थियो अरे,
उसको पहिलाको केटी थियो अरे पुष्पा भन्ने, उसँग चाहिँ अब
दोर्जेको के गर्लफ्रेन्ड थियो?
दोर्जेको गर्लफ्रेन्ड होइन, पहिला यो लक्ष्मण भाइको चाहिँ गर्लफ्रेन्ड रहेछ, अनि लक्ष्मण भाइको गर्लफ्रेन्ड रहेछ। अब गर्लफ्रेन्ड हुँदा भएछ, अब बिचमा अब ब्रेकअप भयो, अनि अर्को केटी अब उसले अब लक्ष्मणले अर्कै उसलाई मन पराएछ होइन, अब अर्कै एउटा बहिनी हुनुहुन्छ होइन, उसलाई मन परायो, अब उसलाई छोडिदियो। अब ऊ फेरि दोर्जेसँग हिँडेछ क्या त्यो पुष्पा भन्ने केटी, पुष्पा केटी। अनि हिजो अनि पुष्पाले फोन गरेर चाहिँ भाइले बोलाएछ क्या, बोलाएपछि गएछ, अब गएपछि यस्तो लफडा भएछ।
के भनेर बोलाएर रहेछ?
अब फोन गरेर बोलायो, अब हामीले भाइसँग कुरो गर्न पाएन, अब के भनेर बोलायो त्यो थाहा भएन, फोन चाहिँ गरेर बोलाएको हो रे।
त्यो घटना भएको ठाउँ चाहिँ कति वडा नम्बर हो त्यहाँ?
तिनीहरू नै हामीलाई थाहा छैन, हामी यता बस्ने होइन, हामी उता स्वयम्भूमा बस्ने हो, हाम्रो आफ्नो मान्छेको यस्तो भएर चाहिँ हामी आयो।
अनि जो मृतक हुनुहुन्छ उहाँ चाहिँ कहाँ बस्ने हो खासमा?
उहाँ चाहिँ यता।
अनि लोलाङ बस्ने मान्छे के गर्न आउनुभयो उहाँ खासमा?
यता तलतिर चाहिँ बोलाएर भन्दा अब बजारतिर आयो, अब केही अब बजारतिर अब त लोलाङको मान्छे न्यु रोड जान पाउँछ कि पाउँदैन, त्यो किन आउने आयो भन्ने प्रश्न गर्ने कुरै होइन नि। ऊ अब केही सामान तरकारी किन्न आयो कि लुगा किन्न आयो कि
होइन, बोलाएको अरे नि त फोन गरेर भन्ने
बोलाएको चाहिँ भने, तर
आमाले बोल्छ न, बोल्दैन, बोलाएर आएको के मेरो छोरो 5.5 सुतिरहेको बच्चा।
हजुर।
अनि मेरो बच्चा सुत्नै दिएन, बोलाइ बोलाइ गरेर मेरो छोरालाई 8:15मा निर्दो बनायो के।
पुष्पाले बोलायो?
पुष्पाले हो।
तपाईँ चिन्नुहुन्छ उहाँलाई?
चिन्दैन।
चिन्नुहुन्न?
नाम मात्र सुनेर सबैजनाले अघि त्यहाँ कुरा गरिरहेको थियो।
तपाईँको चाहिँ कति भाइ छोरा?
5 भाइ।
5 भाइ छोरामा जो
साइलो यो माइलो यो हो।
अब त्यो केटीले
मेरो छोरी छैन,
खास कारण चाहिँ के रहेछ आमा यो खास घटना?
त्यो कुरो थाहा भएको भए म तपाईँहरूलाई सोधिरहन्छु।
अब कारण त त्यही केटी निस्केपछि मात्रै थाहा पाउँछ।
केटी निस्केर
खासै कारण यसमा केही छैन के, मैले सरसर्ती बुझ्दाखेरि चाहिँ अब त्यो केटी अब त्यही हो, अब दोर्जेसँग मिल्यो, अब उसले धोका दिएको थियो, अनि त्यही भएर उसले हत्या अब यसले पिटुम कुटुम के भन्यो होला, तर उनीहरूले गाँजा खाएको तालमा अब सानोतिनो पिट्ने भने होला, ल गाँजा खाएको तालमा त थाहा हुँदैन, अनि त्यसपछि छुरी हान्थ्यो।
त्यो खाएकै कारणले चाहिँ यति ठुलो
त्यही त्यस्तै लाग्छ हामीलाई चाहिँ होइन, तर हामीले प्रत्यक्ष देखे होइन, अब उनीहरूले भने आधारमा चाहिँ मलाई चाहिँ त्यस्तै लाग्छ के।
तर गर्लफ्रेन्ड बोयफ्रेन्डको पहिला पनि योभन्दा अगाडि पनि केही थियो कि
त्यो पुष्पा भन्ने केटी जुन दोर्जेसँग मिलिरहेको थियो हिजो तिनीहरूसँगै थियो, त्यो केटी चाहिँ पहिला लक्ष्मणसँगै हिँडेको थियो कि, त्यही भएर नै
योजनाकार चाहिँ पुष्पा नै।
तपाईँहरूको माग के हो त अन्तिममा?
पुष्पा नै हो। तर मेरो भाइको चाहिँ के छ भने उसको गल्ती केही छैन, गल्ती केही पनि छैन,
पुष्पाले फोन गरेर बोलाएको बोला गरेर
उसको गल्ती केही पनि छैन।
कस्तो कारबाहीको माग गर्नु भएको छ त?
कस्तो कारबाहीको माग हो भने त्यो पुष्पा र दोर्जेलाई जन्मकैद हुनुपर्छ, बाँकी अर्को सहयोगीलाई 20-25 वर्ष हुनुपर्छ।
तपाईँहरू यहाँ जस्तो प्रहरी कार्यालय पनि जानुभयो भने के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले के भन्नु, भित्र नआउनु, कोरोना लाग्छ, अब तपाईँहरू बाहिर बस्नु, अब हामीले घटना भएर थाहा भइसक्यो।
अब मान्छे भेटिसक्यो, अब हामी त्यही अनुसार प्रतिक्रियामा अगाडि चल्छौँ भन्नुहुन्छ, के भन्नु अब खै।
ए पहिला सँगै एउटै ठाउँमा खानु
तपाईँ पनि चिन्नुहुन्छ? साथी हो, मिल्ने साथी हो भनेको,
घरमा आउने बस्ने
एउटै घरमा बसेको पनि हो, तर हामी भनेको फ्यामिलीसँग बस्ने हो। हामी भनेको मेरो पनि एउटा बच्चा छ, मेरो दिदी हो, मेरो बहिनी कता गयो, मेरो बहिनी पनि यहीँ आएको छ। छैन भनेर होइन, त्यही एउटा मेरो गल्ती भयो, मैले लफडा चाहिँ मचाएको हो त्यहाँ। सब पुलिस त सब चम्चे, हाम्रो त कसैले कुरै सुन्दैन। 10 बजेदेखि आएर बसेको छ, न हत्यारालाई देखाउन आउँछ, न हत्यारासँग कुरा गराउन आउँछ, केही छैन, अत्तो पत्तो उल्टै हत्याराको साथमा लिएर गोरो दरो हिँडिरहने।
तपाईँ चाहिँ को मर्ने बहिनी? उहाँ पनि दिदी।
मेरो दिदी हो।
अरू अरू के भएको त्यहाँ भन्दैन मिल्छ?
हामीलाई त्यत्रो मान्छे होइन, त्यसलाई लिएर आएर समातेर लिएर आएपछि हामी दिदी हामी यहीँ बसेको छौँ होइन, के गर्यो त्यसले? पुलिसले समातेर लिएर जाँदाखेरि हामीलाई त रे, हामीलाई त त्यत्रो मान्छेको अगाडि त्यसले त्यस्तो भन्ने हो, तर पुलिसले हामीले के भनिस् ओइ भन्दाखेरि पुलिसले चुप लाग्छ अरे, हामीलाई त्यस्तो भन्ने हो।
कसले? पुलिसले भने?
पुलिसले त्यस्तो भने हामीलाई हो कि होइन भन्नु दिदी? हामी सबैजना थियौँ, त्यस्तो भन्ने हो हामीलाई के हामी महिला देखेर
हत्याराले नि हामीलाई पक्ष देखायो अनि पुलिसले पुरा अङ्गल मारी लिएर गएको पुलिसले त।
उनीहरू त भान्जा हुन् नि त, भान्जालाई राख्न पर्छ नि त थुनेर, भान्जा उनीहरू त हामीलाई त बाल छैन, हामीलाई त डन्ठा लिएर लड्न कोरोना ल्याउँछ अरे।
भित्र हेर्न पनि दिनु भएन तपाईँहरूलाई?
हामीलाई त त्यहाँ बस्ने बसेको बसै 10 बजेदेखि आएको छ, न्याय पाइन्छ भनेर बसेको बसै त्यो अपराधीलाई त्यही ओह्रो दह्रो गरेर अङ्गल मारेर हिँडेको छ, हिँडेको छ। हुँदा हुँदा यहाँ मिडियामा पुरा हामीले भनिराखेको थियौँ होइन, इन्टरभ्यू दिइराखेको थियौँ, भनिराखेको थियौँ। एक्कासी त्यो केटी आएर मेरो दिललाई हात हाल्ने हो त, एक्कासी आएर सब च्यानलमा गएको छ होइन, त्यो मेरो दिललाई हात हालेको। त्यसपछि मैले लकडाउन
चक्कु पनि उहाँहरूले पछि गर्नुभयो। अनि बेलुका हामी 9, 9:30 बजीसम्म यहीँ थियौँ। अनि यतापट्टिबाट त्यो दाईहरू, त्यो होटेलवाला दाईहरू सबै गाडीमा हालिसकेर अनि पछि चाहिँ यहाँबाट पखाल्ने भनेर उहाँहरूले भनेपछि पखालेको।
त्यो ढुङ्गाले नै भन्नाले हानिएको छ भनिएको छ होइन, के छ अरू चोटपटक के केमा थियो? टाउको अथवा अरू के शरीरका कुन भागमा?
टाउकोमा त थिएन भाइ, टाउकोमा थिएन, ज्यानतिर चाहिँ रगत चाहिँ थियो, बगिरहेको पुरै रगत थियो।
के मात्रै थियो? बगिरहेको थियो,
हामीले देख्दा चाहिँ यहाँ रगत पुरै थियो।
मृत्यु भइसकेपछि तपाईँले देख्नुभयो?
मैले चाहिँ हानेको लडेको थिएँ। हामीले
अनि तपाईँहरू वरपरले हार गुहार केही गर्नु भएन? हेल्प भन्नाले
पछि आएको पछि यता हुँदा मैले त पछि चाहिँ यहीँ चाहिँ हामीले भेटेको।